खेलाडीहरू कृपया स्टेजमा आइदिनुहोला।
त्यो के को यो? ए यो ब्याडमिन्टनको
यस पछाडि फुटबलका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनुहोला।
बस्नु भन्नु
फेन्सिङमा नेपालबाट 8 जनाले सहभागिता जनाउँदै हुनुहुन्छ, खेलाडी र प्रशिक्षक गरेर।
बाइक त्यति गर नि त।
फुटबलमा नेपालबाट महिला फुटबलले मात्रै सहभागिता जनाउँदैछ र 25 जनाको सहभागिता रहनेछ।
प्लेयरहरूलाई बस्न आउनु पर्ने होला। उनीहरूलाई होइन यहाँ अगाडि। विप्लव, विप्लव केटाले उठा
यसपछि जुडोका खेलाडीहरू तयारी अवस्थामा रहिदिनुहोला। जुडोबाट 10 जनाले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ एसियाली खेलकुदमा। व्यवस्थापक भने कार्यक्रम स्थलमा हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसपछि क्रिकेटका खेलाडीहरू तयारी अवस्थामा रहिदिनुहोला। क्रिकेटमा नेपालबाट 17 जनाले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ 19औं एसियाली खेलकुदमा।
ल बाहिर के बाहिर गर्छ यसले गर्छ।
यसपछि करातेका खेलाडीहरू तयारी अवस्थामा रहिदिनुहोला।
एकछिन एकछिन एकछिन।
छिटो गइदिनु, छिटो गइदिनु, छिटो गइदिनु। ए कति उठ्छ यार यो मान्छे।
जाने बाहिर हान्नु खायो भ्याउँदैन फेरि भिडियो हान्नै भ्याउँदैन।
करातेबाट 11 खेलाडीहरूले सहभागिता जनाउनुहुनेछ। खेलाडी र प्रशिक्षक गरेर 11 जनाले प्रतिनिधित्व गर्नुहुनेछ नेपालको। यसपछि तेक्वान्दोको एक विधाका खेलाडीहरू उपस्थित हुनुहुन्छ भन्ने जानकारी आएको छ। तेक्वान्दोका खेलाडीहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तेक्वान्दो। यसपछि स्क्वासका खेलाडीहरू तयारी अवस्थामा रहिदिनुहोला। तेक्वान्दोका खेलाडीहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसपछि स्क्वासका खेलाडीहरू तयारी अवस्थामा रहिदिनुहोला। हामी सबै खेलका खेलाडीहरूलाई समेट्नेछौँ। अल्फाबेटिकल अर्डरमा तलमाथि हुन सक्छ, तर सबै खेलका खेलाडीहरूलाई समेट्नेछौँ। सुटिङका खेलाडीहरू कृपया स्टेजमा आइदिनुहोला। खेलाडी, प्रशिक्षक, व्यवस्थापक, सुटिङ खेलका। यसपछि साइक्लिङका खेलाडीहरू तयारी अवस्थामा रहिदिनुहोला।
बस्नु बस्नु नानी छिटो।
स्विमिङका खेलाडीहरू तयारी अवस्थामा रहिदिनुहोला। सुटिङका खेलाडीहरू पछि स्विमिङका खेलाडीहरू, पौडीका खेलाडीहरू। यसपछि टेबल टेनिसका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनुहोला। Table tennis. यसपछि ट्रायथलनका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनुहोला। टेबल टेनिसमा नेपालबाट 8 जनाले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। स्विमिङमा 5 जनाले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। साइक्लिङमा 3 जनाले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। सुटिङमा पनि 3 जनाले नै नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। ट्रायथलनमा 5 जनाले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। ट्रायथलनका खेलाडीहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
विप्लव। ए जत्रो जना हेर नि, जत्रो जना हेर नि यार, जत्रो जना हेर नि यार।
यसपछि टेनिसका खेलाडीहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। खेलाडी, प्रशिक्षक र व्यवस्थापक। टेनिसबाट 7 जनाले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ 19औं एसियाली खेलकुदमा।
भलिबलका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। पुरुष भलिबल र महिला भलिबल नेपालबाट दुवै टिमले प्रतिस्पर्धा गर्दैछ। 28 खेलाडीको सहभागिता रहनेछ।
भलिबल फेरि क्या रङ स्पोर्ट छिटो नगर्ने यार, कति बेर यो
यसपछि ई स्पोर्ट्सका खेलाडी, प्रशिक्षक र व्यवस्थापकज्यूहरू।
All the best bro, all the best. आयो आयो, तिमीहरूको आयो। मैले एकदमै भनेर आएको थिएँ, भलिबलको नानीहरूलाई सपोर्ट है भनेको थिएँ। ऊ सबले लेखिरहेको छ, ऊ सबलाई भलिबल
विदाईमा सरिक भइसक्नुभएका सबै खेलाडी तथा व्यवस्थापक प्रशिक्षकज्यूहरूलाई यथास्थानमा नै रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरू जुन स्थानमा रहनु भएको थियो त्यही स्थानमा नै रहिदिनुहोला। यस पछाडि हाम्रो फोटोसुट हुनेछ, सामूहिक फोटोसुट हुनेछ।
त्यहाँ कसरी गर्ने फोटो कासा टिपिरहेको छ।
सम्पूर्ण खेलाडी, प्रशिक्षक तथा व्यवस्थापकज्यूहरू विदाई कार्यक्रमपछि कृपया आफ्नै स्थानमा यथास्थानमा नै आसन ग्रहण गरिदिनुहोला। यस पछाडि फोटोसुट हुनेछ सम्माननीय प्रधानमन्त्रीज्यूसँग।
हुने मेडिकल टिमलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।